धेरै जसो न्यू मम्मी अनि न्यू ड्याडीहरूले चाहिँ राइट वेमा डाइपर कसरी चेन्ज गर्ने भनेर थाहा हुँदैन अथवा धेरै कन्फ्युजनहरू हुन्छ। त्यही भएर आज म तपाईँहरूलाई चाहिँ राइट वेमा डाइपर कसरी चेन्ज गर्ने भनेर सिकाउँछु। पहिला तपाईँले बच्चालाई सुताउनु पर्यो। सुताइसकेपछि बच्चालाई अलिकति मसाजहरू गरिदिनु, होइन? यो चाहिँ भर्खर जन्मेको बच्चाहरूलाई धेरै मनपर्छ है यस्तो। फेरि अलिअलि मसाज गरिदिने, अलिकति थिच्दिने, बच्चाहरूलाई खेलाउने, बोल्ने, यसरी हँसाएपछि चाहिँ बच्चा र तपाईँको चाहिँ ऱ्यापो बन्छ। त्यो भइसकेपछि बच्चाले तपाईँलाई डाइपर चेन्ज गर्न दिन्छ। सेकेन्ड कुरा पोजिसनको आउँछ। एकदमै कमन हो है र यो एकदमै धेरैजनाले यो मिस्टेक गर्नुहुन्छ। यसरी उठाएर यसरी पुस्ने बानी हुन्छ। यो कहिले पनि गर्नु हुँदैन है त, किनकि बच्चाहरूको स्पाइन डेभलप भइसकेको हुँदैन। स्पेसली भर्खर जन्मेको बच्चा हुँदैन, उनीहरूको स्पाइन बनेको हुँदैन र त्यसले गर्दाखेरि चाहिँ पछि गएर प्रब्लम आउन सक्छ। राइट वे के हो भने बच्चालाई तपाईँले यसो कोल्टो फेराएर यहाँ चाहिँ यसरी पुछिदिने हो। ओके, सो यो चाहिँ पोजिसनको कुरा भयो। अब नेक्स्ट चाहिँ केले चाहिँ पुस्ने, के युज गर्ने? प्लेन वाटर बेस्ड वाइप्स। जुनसुकै ब्रान्ड तपाईँलाई चित्त बुझ्छ, त्यो ब्रान्डको plain water based wipes use गर्ने। ओके, जाडो महिना छ भने मनतातो पानीमा त्यसलाई एकछिन सोक गरेर अनि पुछ्ने। गर्मी महिना छ भने नर्मल टेम्परेचरको वाइप्स तपाईँले युज गर्न सक्नुहुन्छ। जाडो महिनामा मनतातो युज गर्नु नै होला, किनकि बच्चाहरू रुने अर्को एउटा कारण के हुन्छ भने चिसो वाइप्सले पुछ्दाखेरि उनीहरूलाई चिसो हुन्छ अनि उनीहरू रुन्छ। ओके, अब नेक्स्ट र सबभन्दा इम्पोर्टेन्ट, जब हामीले वाइप्सले पुछिसक्छौँ त्यो एरिया चाहिँ हाम्रो वेट हुन्छ है, त्यसलाई हामीले सुक्खा पार्न एकदमै जरुरी छ। तपाईँले त्यो एरियालाई सुक्खा नपारिकन डाइपर लाउनुहुन्छ भने तपाईँको डाइपर ऱ्यास आउने चान्सेस धेरै हाई हुन्छ है। त्यही भएर जहिले पनि तपाईँसँग सफा सुतीको जुन कपडा भए पनि, सुतीको कपडा, मुस्लिनको कपडा बजारमा जति पनि छ होइन, त्यसले चाहिँ तपाईँले ड्याब ड्याब गरेर चाहिँ पुस्नु होला। रब नगर्ने, ड्याब ड्याब गर्ने। ओके, त्यसलाई ड्राई गरेर त्यसपछि बल्ल डाइपर लाउनु होला। सो यसरी गरिसकेपछि ऱ्यास आउने चान्सेस धेरै कम हुन्छ। अब ऱ्यासको बारेमा चाहिँ म डिटेलमा चाहिँ अर्को भिडियोमा भन्छु होइन, तपाईँहरूलाई चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला। अब अर्को चाहिँ हाम्रो धेरै कमन, नेपाली सोसाइटीमा धेरै कमन के हुन्छ, बच्चाले थोरै टोइलेट गरेको छ, ए भर्खरै अलिकति त गरेको छ अनि छोडिदिने बानी हुन्छ। अह, त्यस्तो गर्नु हुँदैन। थोरै गरे नि धेरै गरे नि तुरुन्तै हामीले चाहिँ पुछेर क्लिन गरेर ड्राई गरेर डाइपर चेन्ज गरिहाल्नुपर्छ। यदि तपाईँले त्यस्तो गर्नु भएन र धेरै लामो टाइमसम्म टोइलेट त्यही बसिराख्यो, आछी त्यही बसिराख्यो भने चाहिँ त्यसले गर्दाखेरि पनि ऱ्यास आउँछ, किनकि टोइलेटमा आछीमा चाहिँ तपाईँको एसिडहरू हुन्छ, जसले गर्दा बच्चाहरूलाई ऱ्यास आउने चान्सेस त्यसले गर्दा धेरै नै हुन्छ है। त्यो पनि एउटा सेकेन्ड एकदम इम्पोर्टेन्ट कुरा हो है। धेरै जसो क्वेरी के हुन्छ भने पाउडर र डाइपर ऱ्यास क्रिम चाहिँ लाउने कि नलाउने डाइपर चेन्ज गर्नुभन्दा अगाडि? पाउडर चाहिँ युज गर्नु नै हुँदैन, किनकि पाउडरको कम्पोनेन्ट्सहरू तपाईँको प्राइभेट पार्टमा गएर त्यसले हानि पुर्याउन सक्छ। र धेरै डक्टरहरूले चाहिँ डाइपर ऱ्यास क्रिम चाहिँ डाइपर लाउनुभन्दा अगाडि मजाले लगाइदिनु भन्नुहुन्छ, डाइपर ऱ्यास आए नि नआए नि। त्यो पनि सही होला, तर म एज अ मदर मेरो एक्सपिरियन्सले म के भन्न चाहन्छु भने यदि तपाईँले सही तरिका फलो गरेर डाइपर चेन्ज गर्नुहुन्छ भने तपाईँले डाइपर ऱ्यास क्रिम पनि लाउन जरुरी छैन। अब चाहिँ कस्तो खालको डाइपर युज गर्ने, अब डाइपरहरूको बारेमा पनि म भिडियो बनाउँछु, तर अहिलेको लागि चाहिँ म दुईवटा मेजर टाइप्स अफ डाइपरको बारेमा तपाईँहरूलाई भन्छु। पहिलो 6 महिना चाहिँ बेस्ट हुन्छ तपाईँले टेपवाला डाइपर युज गर्नु। टेपवाला डाइपर युज गरेपछि तपाईँले चाहिँ बेला बेलामा चेक गर्न पनि तपाईँलाई सजिलो हुन्छ। यो इलास्टिक डाइपरमा चाहिँ सुरुको 6 महिनामा बच्चाहरूलाई त्यो दागहरू पनि बस्दैन र जहाँ कर्ड हुन्छ बाँकी भएको कर्डमा पनि तपाईँले सहज हुन्छ लाउनलाई, सजिलो हुन्छ, तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि 6 महिनासम्म तपाईँले टेपवाला युज गर्नुहोला। आफ्टर 6 मन्थ्स तपाईँले इलास्टिकवाला युज गर्दा हुन्छ र यो युज गर्दाखेरि एकदम सजिलो पनि हुन्छ। ओके, सो यो न्यू मम र न्यू ड्याडलाई धेरै कन्फ्युजन हुन्छ, किनकि मेरो धेरै साथीहरूले पनि मलाई सोधिराख्नुहुन्छ कसरी डाइपर चेन्ज गर्ने भनेर होइन। सो मेरो knowledge and as experienced mother मैले आफ्नो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भन्नुहोला र म अरू भिडियोहरू पनि बनाउँछु होइन। Do comment म नेक्स्ट टपिकमा के बनाऊँ भनेर होइन। म ऱ्यासको बारेमा पनि भिडियो बनाउँछु होला very soon. So thank you everyone.